मानिसहरू बिजोग भएका छन् र हामी यतिखेर निस्केर बाहिर चिया बगानतिर घुम्दैछौँ र अलिक माइन्ड फ्रेस हुनको लागि। नेपाल सरकारले लकडाउन भनिरहे पनि मानिसहरूको रोडतिर प्रशस्त अहिले हिँड्ने डुल्ने निस्किने कार्यहरू भएको हामी देख्दछौँ। र यतिखेर हामी यो बिर्तामोडको बस पार्क पूर्वोत्तरको चिया बगानमा छौँ र हामी दौडिरहेका छौँ र हरियो चिया बगानसँगै हामी ताजा अक्सिजन लिएर फेरि पनि कोरोनासँग फाइट खेल्नको लागि पावर इन्तजाम गर्ने कोसिस गरिरहेका छौँ। र तपाईँहरू पनि रिफ्रेस हुन चाहनुहुन्छ भने यतिखेर बिर्तामोड र अर्जुन धाराको सिमानामा पर्ने चिया बगानमा आएर तपाईँहरू डुल्न सक्नुहुन्छ। यहाँ चियाहरू हुर्किरहेको छ। लकडाउनको कारणले गर्दाखेरि टिप्न सकिरहेको छैन र कता कति टिपिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरू एकदमै मनोरञ्जन गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु सक्नुहुन्छ, रिफ्रेस भएर तपाईँहरू निस्किन सक्नुहुन्छ। बिर्तामोड धेरै ठाउँहरू चाहिँ सहर बनिएर बिल्डिङको जङ्गलहरू भइसकेको छ, तर केही भागहरू चाहिँ हामी हेर्न सक्छौँ चिया बगान हरियाली। र यसको पनि त्यति लामो हामी आइदेख्दैनौँ। यहाँ चिया बगानमा काम गर्ने साथीहरू यतिखेर चिया टिपेर बसिराख्नु भएको छ र यो हरियाली चिया बगानको आयु नजिकै छ र यसको पनि दिनगन्ती हुन सुरु गरिसकेको हामीले थाहा गर्दछौँ। यहाँ देख्नुहुन्छ यतिखेर चिया बगानमा काम गर्ने साथीहरू चिया टिपेर बिक्री नभए पनि लकडाउनको बेला उहाँहरू यतिखेर मस्त चिया टिपेर थकाइ गरिराख्नु भएको छ र चिया बिक्री नभए पनि बाध्यता छ टिपेर बेच्नको लागि। र भारत सरकारले यतिखेर चिया लगिरहेको छैन भन्ने कुरा हामीले सुनेका छौँ। कहाँसम्म सत्य हो त्यो त यकिन हामीलाई थाहा छैन। र पनि नेपालमा उत्पादन भएको हरेक कुराहरू चाहिँ अहिले बाहिर बजारतिर पठाउनको लागि समस्या भइरहेको छ। तपाईँहरूलाई हामी यतिखेर बिर्तामोडको चिया बगान आसपासको एरियाहरू देखाइरहेका छौँ। हामी रिफ्रेसमा छौँ, कुरिरहेका छौँ र तपाईँहरू पनि मनोरञ्जन र रिफ्रेस अनि ताजा अक्सिजन लिन यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ। हुन्छ, हामीलाई यतिखेर तपाईँहरूले जहाँ जहाँबाट हेर्नुहोस् र आउनुहोस् र मनोरञ्जन लिनुहोस् भनेर म आग्रह गर्दछु। र यो केही वर्षमै यो बगानहरू यहाँनिर चाहिँ यो हरियाली बगानहरू हुनेवाला छैन। यहाँनिर विभिन्न प्रकारका सिमेन्टका बिल्डिङहरू निर्माण हुनेछ र यहाँनिर चाहिँ सहरहरू निर्माण हुनेछ। धन्यवाद।